कारबाही।
कारबाही।
विद्यालयबाट अलिकति अक्षरहरू बोकेर घर फर्कँदै गरेको बालक अचानक दिशाले च्यापेर बसिदियो बाटो छेउको कुनै दिशामुक्त क्षेत्रमै।
अँ अँ अँ
भेट्दै भेटाएन पानी र खोल्यो झोलाको जीप, पल्टायो क्रमशः प्रजातन्त्र गणतन्त्र न्याय अन्याय पछिको नपढिएको पाठको पाना च्यातिदियो र पुछ्यो दिशा।
अँ अँ अँ
उसको दिशा पुछिएको पानो च्यातेर उडेछ आकाशमा, बादलका थुम्काहरूलाई चुम्दै चुम्दै पुगेछ उडेर अकस्मात कुनै पार्टी कार्यालयको मूल ढोकासम्म। पर सभामा रहेका मन्त्रीको आदेशले उठाइयो अर्धकट्टी र पढ्न लगाइयो अक्षरहरू, जसमा लेखिएको देखियो मात्र धमिलो अक्षरमा मानिस प्राणी हो।
अँ
उसले पढ्दै नपढी च्यातेको पानामा खै के पुछिएछ दिशासँगै।
अँ
अकस्मात राखियो आकस्मिक बैठक र गरियो अर्धकट्टीको चर्चा, छोडेर देशको चिन्ता रोकाइयो अनिश्चित कालका लागि क लेख्दै गरेका कलिला हातहरू, खोसियो बुद्ध पढाउँदै गरेका मास्टरका चकहरू, जलाइयो एकाएक मानवता बोकेका एम्बुलेन्सहरू र लेखियो राजधानीका खम्बा खम्बामा, मानिसलाई प्राणी मात्र लेखेर प्राणीको दर्जा नछुटाई मानवको अस्तित्व मेटाउन खोज्ने हातहरूलाई देश निकाला गरिनेछ।
अँ अँ
अब बालकले दिशासँगै त सर्वस्व मेटिदिएछ, मानिस त सर्वश्रेष्ठ प्राणी पो रहेछ।
अँ
दोस्रो कविताको शीर्षक छ आँखाको मूल्य।
10।
म घर छोडेको अन्तिम दिन,
अँ
बाको एउटा आँखाबाट तप्प खस्यो एक थोपा भोक निराशा र अर्को आँखाको परेलीमा झुन्डिरह्यो भोलिको भातको भरोसा।
अँ
म घर छोडेको अन्तिम दिन, आमाको एउटा आँखाबाट खस्यो एक थोपा प्रेम अचेता मुछिरहेको थालीमा र अर्को आँखा तेर्सियो म आएको बाटोमा चामल बोकेर फर्किने आशले।
अँ अँ
म घर छोडेको अन्तिम दिन, दैलोमा भाउजूले दाई नफर्केको कुरा सम्झेर एक थोपा दाई खसालिन्।
अँ
म घर छोडेको अन्तिम दिन दैलोमा भाउजूले दाई नफर्केको कुरा सम्झेर एक थोपा दाई खसालिन् एउटा आँखाबाट र अर्को आँखाको डिलमा टिलपिल टिलपिल बनाएर अड्याइन् मेरो श्रीमतीको सिउँदो।
अँ
म घर छोडेको अन्तिम दिन सानी बहिनीले खसालिन् आँखा एउटा आँखाबाट फाटेको जामा र अर्को आँखामा फुलाइन् तिहारका मखमली फुलहरू। म घर छोडेको अन्तिम दिन बज्जैको एउटा आँखामा टल्किरहेथ्यो बिदाईको बेला कापिरहेका हातका आकृतिहरू र अर्को आँखाको आँसुमा देखिएथ्यो मैले चयनको निद्रा बोकेर ल्याउने समयमा सधैँ सधैँका लागि आफू निदाउने त्रास।
उहुँ, अँ
म घर छोडेको अन्तिम दिन हजुरबाले एउटा आँखाबाट खसाले आफ्नो प्यारालाइसिस रोग।
अँ
म घर छोडेको अन्तिम दिन हजुरबाले खसाले एउटा आँखाबाट आफ्नो प्यारालाइसिस रोग र अर्को आँखामा टल्काइरहेथे बजैको अर्बुदलाई धपाउने आशाको दीप।
अँ
म परिवारको यस्तो आँखा हुँ,
अँ।
जसले हेर्ने प्रतीक्षा गरिरहेछ एउटा खुसी। यसकारण डाक्टर साहब मेरा आँखाहरू बेचिदिनुहोस् जसले बचाउन सकोस् मेरो परिवारको दृष्टि। धन्यवाद।